जय मसीह यार सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। केही समय प्राविधिक त्यस्तै कारणले गर्दा तपाईहरुको अगाडि परमेश्वरको जीवित वचनलाई ल्याउनु पाइरहेको थिइनँ। आज फेरि पनि तपाईको अगाडि र ती आशिषहरूलाई लिएर तपाईको अगाडि आइपुगेको छु। र प्रभु येशूलाई महिमा होस्। क्रिस्चियन जिन्दगीमा प्रभु येशूले हामीलाई धेरै आशिष दिइराख्नु भएको छ र यी दिनहरूमा हामीले धेरै मिठा गवाईहरूलाई मानिसहरूबाट सुनिरहेको छौँ र परमेश्वरको छोराहरूले बाँडेका मिठा वचनहरूले युट्युब मार्फत अथवा लाइभ होस्, धेरैको जिन्दगीमा धेरै ठुलो ठुलो परिवर्तनहरू आएको हामी सुन्दछौँ। अनि म विश्वास गर्छु तपाईँहरूको जीवनमा धेरै ठुलो परिवर्तन आएको छ परमेश्वरको असल छोराहरूले बाँड्नुभएका ती वचनहरूको कारणले गर्दा। र आज म तपाईँलाई फेरि पनि केही एउटा त्यस्तो कुराहरू लिएर आएको छु जुन कुरा चाहिँ आज क्रिस्चियन अनि मण्डलीमा त्यो कुराहरू भइरहेको छ। र आजकल तपाईँले एउटा कुरा सुन्नुहुन्छ, विशेष गरेर घोषणाका कुराहरू। अनि एउटा प्रार्थनामा आराधना प्रार्थना सँगसँगै अनि एउटा प्रार्थना चाहिँ घोषणा गर्ने भन्ने एउटा कुरा, प्रार्थनामा चाहिँ बोल्ने कुरा, प्रार्थनामा चाहिँ एउटा चाहिँ डिक्लेयर गर्ने कुराहरू आज धेरै परमेश्वरको छोराहरूले बताउँदै गर्नुहुँदा हामीले त्यो कुरा सिकेका पनि छौँ। अनि म आफै पनि त्यो घोषणामाथि ठुलो विश्वास गर्ने एउटा व्यक्ति पनि हो, किनभने म आफै पनि एउटा घोषणामा विश्वास गर्दै म मेरो जीवनमा, मेरो भविष्यको लागि, मेरो परिवारको लागि, मेरो सेवकाईको लागि, आउँदो विशाल ती असल दिनहरूको लागि म मेरो जीवनमा पनि हरेक पल म घोषणा गरिराखेको हुन्छु। र आज यही विषयमा तपाईँलाई केही कुरा भन्न चाहन्छु। कसरी चाहिँ मानिसको जीवनमा घोषणाले काम गर्न सक्छ, कसरी चाहिँ मानिसको जीवनमा हाम्रो प्रार्थनाको घोषणाले आशिष ल्याउन सक्छ, अनि यो एउटा प्रश्न बनेको छ। र किन म आज तपाईँलाई यो कुरा ल्याउँदछु भन्दा धेरै व्यक्तिहरूको जीवनमा घोषणाका उत्तरहरू आएका छन् भने धेरै व्यक्तिहरूको जीवनमा यही घोषणाले उनीहरूको जीवनमा उत्तर आएको नपाएको पनि मैले देखेको छु। उनीहरूको जीवनमा उत्तर आएको छैन भनेर गुनासो, अनि कतिको जीवन चाहिँ जस्ताको त्यस्तै छ। अनि प्रश्नहरू गर्दाखेरि हामीले घोषणा गरेकै थियौँ, हामीले यस्ता वचनहरूलाई डिक्लेयर गरेको पनि हो, घोषणा गरेको पनि हो, तर हाम्रो जीवनमा यो कुरा खालका कुराहरू छैनन् भन्ने कति कुराहरू हामी बुझेका छौँ। र आज म तपाईँलाई भन्न चाहन्छु, आज कतिवटा कुरा कस्तो हुन्छ भने घोषणाले उत्तर ल्याएका ती मानिसहरूको जीवनमा, उनीहरूको जीवनमा आशिष देख्दाखेरि हामीलाई के लाग्छ, उनीहरूले सिकाउँदाखेरि परमेश्वरको छोराहरूले बोलेको कुराहरूलाई, उनीहरूको जीवनमा भइरहेको कुरालाई बताउँदाखेरि हामीलाई एकदम उत्साह लाग्छ र हामीले त्यो कुरालाई छिट्टै अप्लाई पनि गर्छौँ। तर आज कुरा गल्ती कहाँनिर छ भन्दाखेरि उनीहरूले बोलेको कुराहरूलाई हामीले झट्ट विश्वास गर्छौँ र हामी गर्छौँ। त जस्तो उनीहरूको जीवनमा त्यो कामहरू, आशिषहरू सजिलै आइरहेको हुन्छ, तर आज त्यो सेम त्यो कुरालाई कपी गर्नेहरूको जीवनमा चाहिँ आइरहेको हुँदैन। अनि यसले हाम्रो जीवनमा धेरै प्रश्नहरू ल्याउँछ, किन मेरो जीवनमा छैन, किन चाहिँ मलाई भएन, किन परमेश्वरले मेरो आवाजलाई सुन्नु भएन, किन मेरो प्रार्थना, मेरो घोषणा उनीहरूको जस्तो मेरो जीवनमा भएन भने धेरै किसिमका गुनासोहरू मैले सुनेको छु। र आज यसको उत्तर म तपाईँलाई दिन चाहन्छु। उत्तर आइसकेकोहरूलाई प्रभु येशूलाई महिमा होस्। त जसको जीवनमा ती उत्तरहरू आइरहेको छैन, किन चाहिँ भन्दाखेरि आज जुन व्यक्तिहरूलाई तपाईँले आशिषित भएको देख्नुहुन्छ, जुन व्यक्तिहरूलाई तपाईँले फस्टाएको देख्नुभएको छ, जुन उनीहरूको मुखको घोषणाले, अनि बाइबलले भन्छ जीवन र मृत्युको शक्ति तिम्रो मुखमा छ, अनि हामी यो कुरालाई लिएर बोल्छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको हृदयमा जुन कुराहरू भरिएको छ, तपाईँको हृदयभित्र जुन कुराहरू छ, जुन कुराहरू जम्मा भइराखेको छ, र तपाईँको मुखबाट त्यही नै कुराहरू निस्कन्छ। अनि कतिचोटि के चाहिँ फरक पर्छ भन्दा भित्र भरिएको कुरा र मुखको कुरा आज मानिसको जीवनमा फरक भइरहेको छ। भित्र एउटा कुराले भरिएको छ, मुखमा चाहिँ एउटा कुरा ल्याइरहेको हुन्छ। मुखले चाहिँ भन्छ मेरो जीवन आशिषित हुन्छ, मुखले चाहिँ भन्छ म यस्तो हुनेछु, मेरो सबै कुरा समस्या समाधान हुनेछ, म निको भइसकेको छु, मेरो भविष्य उज्जवल छ, मेरो जीवनमा चाहिँ आउँदो दिनहरूमा अनगिन्ती आशिषहरूमा म जिउनेछु, पुच्छर होइन म शिर हुनेछु।
फेथमा होइन टुप्पामा हुनेछु, लिने होइन म दिने हुनेछु, म आशिषित छु, मेरो परिवार आशिषित हुनेछ, उनीहरूको मुखमा त्यो हुन्छ। तर वास्तवमा त्यसले उत्तर ल्याउँदैन, किन भन्दा उनीहरूको भित्र चाहिँ त्यो हुँदैन। अनि आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, आज जुन कुरा भित्र तपाईँको भरिएको छ, यदि तपाईँको भित्र विश्वासले भरेको छ भने तपाईँले उच्चारण गर्दाखेरि तपाईँ अविश्वासको कुरा बोल्छु भन्दा पनि तपाईँको मुखबाट त्यो विश्वासको कुरा नै निस्किरहेको हुन्छ, किन भन्दा तपाईँको भित्र त्यो भरिएको छ। र आज फरक के परेको छ, किन मानिसको जीवनमा घोषणाले आज उत्तरहरू ल्याएको छैन भन्दा यिनीहरू मुखले मात्रै आज घोषणा गरिरहेको छ, तर भित्र चाहिँ अन्य कुराहरूको सोच, अन्य चिन्ताहरूले भरेको छ। र आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जुन कुरा तपाईँको भित्र तपाईँले हाल्नुहुन्छ त्यही कुरा मुखबाट निस्कन्छ। यदि तपाईँ त्यो कुरा गर्नुहुन्न भने तपाईँको भित्र फेथले भरेको छ भने विश्वासको शब्दहरू निस्किन्छ, स्वस्थताले भरेको छ भने तपाईँको चङ्गाईको बोलीहरू निस्किन्छन्, तपाईँ सफलताले भर्नुभएको छ भने तपाईँको जीवनमा सफलताको कुराहरू निस्किन्छ। जुन सोच र जुन विचार तपाईँले यहाँ भर्नुभएको छ, जम्मा गरेर राख्नुभएको छ, ती कुराहरूले तपाईँको जीवनमा मुखबाट आफै आफसे आफ निस्केर गइरहेको हुन्छ। अनि भित्र भरिएर निस्केर, भित्रैदेखि भरिएर अनि बाहिर पोखेर यो मुखले जब बोल्छ, त्यो कुराहरू चाहिँ तपाईँले टक टक तपाईँले प्रश्नको उत्तर र प्रार्थनाको उत्तर तपाईँले पाउनुहुनेछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, धेरैको जीवनमा पास्टर लिडरले सिकाए चाहिँ उनीहरूले बोल्नु त सुरु गर्छ, तर उनीहरूको जीवनमा यहाँबाट मात्रै सुरु गर्छ, तर सम्बन्ध चाहिँ ईश्वरसँग हुँदैन। आज म तपाईँलाई यो चाहिँ अलिकति तपाईँलाई भन्नुपर्ने कुरा के छ भने, धेरैको जीवनमा प्रभु येशूसँग घनिष्ठ सम्बन्ध नराखिकन यदि तपाईँ घोषणा गर्नुहुन्छ, ख्रिस्टसँगको सङ्गति पातलो छ, तपाईँ ख्रिस्टसँगको उपस्थितिमा पातलो हुनुहुन्छ, तर तपाईँ यो मुखले चाहिँ तपाईँ ठुलो आशिषलाई ल्याउन चाहनुहुन्छ भने यो कुरा पनि तपाईँको जीवनमा अलि अमिल्दो हुन जान्छ। किनभने सम्बन्धले मात्रै तपाईँको जीवनमा आशिष जन्मिन्छ। तपाईँले मुखले घोषणा गर्यो भन्दैमा तपाईँको जीवनमा आशिष जन्मिने होइन। तपाईँ यदि सम्बन्धमा गहिरो हुनुहुन्छ, यदि तपाईँ सम्बन्ध र प्रभुको इच्छा र तपाईँको प्रभुको चाहनालाई तपाईँ सम्बन्ध जब गाँस्नुहुन्छ, मुखबाट ती तपाईँप्रति प्रभु येशूको के रहेछ त अचम्मको योजना तपाईँले थाहा पाउन सुरु गर्नुहुन्छ र तपाईँ बोल्नु सुरु गर्नुहुन्छ। त्यस कारणले भित्रदेखि यदि तपाईँको सम्बन्ध ख्रिस्टसँग छैन अनि तपाईँको भित्र त्यो सम्बन्ध नभएको कारणले गर्दाखेरि, यहाँ नभएको कारणले गर्दाखेरि यो ओठमा तपाईँको जीवनमा ओठे मात्रै हुन्छ, तर त्यो ओठले होइन, तर मुटुदेखि आत्मादेखि निस्केका कुराहरूले ती त्यस्तो घोषणा हामीले गर्नु पर्यो जुन चाहिँ तपाईँको भित्रदेखि तपाईँको आत्माले अगुवाई गरिरहेको छ। त्यो प्रार्थनाहरू गर्नु पर्यो जुन चाहिँ तपाईँको आत्मादेखि निस्केर बाहिर आउँछ। अनि त्यो प्रार्थनाले चाहिँ, त्यो घोषणाले चाहिँ तपाईँ र मेरो जीवनमा टकटक उत्तरहरू ल्याइरहेको हुन्छ। यस कारणले गर्दा आज म तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छु, यो कुराहरू राख्न चाहन्छु। घोषणाले मात्रै उत्तर आउँदैन, घोषणा गरेर मात्र होइन, तपाईँको भित्र भरेको कुरा के छ एउटा त्यो विचार गर्नु पर्यो। नम्बर 2, तपाईँको सम्बन्ध ख्रिस्टसँग घनिष्ठ छ भने तपाईँको जीवनमा आशिष आउँछ। सम्बन्धको विषयमा एउटा उदाहरण तपाईँलाई राखेर म अन्तिम गर्न तपाईँको अगाडि अन्तिम सानो कुरा राख्न चाहन्छु। आज पति पत्नीको विवाहमा अनि उनीहरूले एउटा बच्चाको सपनाहरू देखेको हुन्छ। पति र पत्नीको सम्बन्ध भइसकेपछि, एउटा विवाह भइसकेपछि उनीहरूले एउटा चाहिँ परिवारलाई बढाउने सपनाहरू रहेको हुन्छ। तर आज एउटा क्रिस्चियन परिवारमा उनीहरूले हाम्रो बच्चा भइसकेछ, हाम्रो एउटा असल छोरा अनि छोरी प्रभु येशूले हामीलाई दिइसक्नु भएको छ भनेर मुखले घोषणा गर्न सुरु गर्छ। तर उनीहरूको बिचमा यदि उनीहरूले पारस्परिक सम्बन्धलाई संसर्गमा यदि उनीहरू पति पत्नी बस्नुभएको छैन भने त्यो मुखको घोषणाले मात्रै बच्चा चाहिँ गर्भमा आउँदैन। त्यसरी नै आज म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टको उपस्थितिमा तपाईँ घनिष्ठ सम्बन्धमा ख्रिस्टसँग तपाईँ नबस्नु भएसम्म तपाईँले सम्बन्ध बिनाको यो मुखको घोषणा चाहिँ व्यर्थै नै हो। यस कारणले गर्दा जति गहिरो सम्बन्ध त्यति नै ठुलो घोषणा। फेरि म दोहोऱ्याउन चाहन्छु, जति सम्बन्ध गहिरो हुन्छ तपाईँको फेथ त्यति नै बढेर आउँछ येशूप्रतिबाट, अनि तपाईँको मुखबाट त्यस्तै विश्वासका कुराहरू, ठुलो ठुलो कुराहरू र नहुने कुरालाई पनि तपाईँले भएको चाहिँ बोल्न सुरु गर्नुहुन्छ। अनि त्यो शब्द र वर्डहरूले तपाईँको जीवनमा ठुलो परिस्थितिहरूमाथि परिवर्तन र विजय ल्याउनेछ। अनि यस्ता किसिमको घोषणाहरूले चाहिँ तपाईँको जीवनमा ठुलो आशिषलाई लिएर आउनेछ। यो वचनले तपाईँहरूको जीवनमा आशिष मिलेको होस्, यही म भन्न चाहन्छु। प्रभु येशूले आशिष दिउन् सबैलाई। जय मसीह।